दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनलाई लक्षित गरी आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ र आज हामी नेपाली कंग्रेसले सार्वजनिक गरेको यही घोषणापत्रमा के कुरा उल्लेख छन् र यिनीहरू कसरी कार्यान्वयन हुन्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौं। हामीसँग नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं घोषणापत्र निर्माण समितिका संयोजक महेश आचार्य अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ।
अब थोरै समयमा पनि एकदमै मेहनत गरेर बृहत छलफल चलाएर तपाईले यो घोषणापत्र सार्वजनिक गर्नुभयो। अब कतिपय पढिरहेका होलान्, कतिपय पढ्ने बाँकी छ होला। अब मूलतः यो घोषणापत्रका विशेषता के हुन्?
हेर्नु, अब यो जुन सन्दर्भमा घोषणापत्र आएको छ स्थानीय तहको निर्वाचनमा, त्यसैले यो घोषणापत्रको मूल आशय र यसको चाहिँ विषयहरू चाहिँ स्थानीय सरकारका जे अधिकारहरू संविधानको अनुसूची 8 मा र अनुसूची 9 मा चाहिँ साझा अधिकारको रूपमा चाहिँ छन्, तिनै विषयवस्तुहरूमा केन्द्रित भएर हामीहरूले यो घोषणापत्र तयार गरेको चाहिँ छौँ। जस्तो स्थानीय सरकारको एउटा महत्त्वपूर्ण जिम्मेवारी मध्ये माध्यमिक तहसम्मको शिक्षाको चाहिँ व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारलाई चाहिँ हुन्छ। कसरी चाहिँ गुणस्तरीय शिक्षा सबैका निम्ति सर्वसुलभ हुन सक्दछ र माध्यमिक शिक्षा अनिवार्य र निशुल्क कसरी हुन सक्दछ, गुणस्तरीय कसरी बनाउन सकिन्छ भनेर चाहिँ स्थानीय सरकारले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यो सँगसँगै प्राविधिक चाहिँ शिक्षालयहरू खुलुन्, सिप र चाहिँ दक्षता हासिल गर्न सक्ने अहिलेको युवा पुस्ताले चाहिँ त्यो ढङ्गको कामहरू चाहिँ गर्न सकोस् भन्ने विषयलाई हामी केन्द्रित भएर चाहिँ घोषणापत्रमा हाम्रा विचारहरू राखेको चाहिँ छौँ। त्यस्तै आधारभूत स्वास्थ्य सुविधा स्थानीय तहमा जनतालाई चाहिँ पुर्याउने जिम्मेवारी छ सरकारको, स्थानीय सरकारको। त्यस्तै कृषिसँग सम्बन्धित क्षेत्रमा सहकारीका कामहरूलाई अझ प्रभावी बनाउनका निम्ति, सहजीकरण गर्नका निम्ति स्थानीय सरकारले निर्वाह गर्ने भूमिका। पर्यटनको क्षेत्रमा चाहिँ जो स्थानीय तहमै स्थानीय समुदाय संलग्न भएर पर्यटनको क्षेत्रमा गुणात्मक परिवर्तन गर्न सक्ने सम्भावना चाहिँ छ, त्यसमा केन्द्रित भएर चाहिँ पार्टीका विचारहरू आएका चाहिँ छन्। स्थानीय सरकार चाहिँ अब हिजो अस्तिको जस्तो स्थानीय निकाय चाहिँ होइन, धेरै अधिकारहरू, विकास निर्माणका कामहरू चाहिँ सम्पन्न गर्ने, योजनाहरूको छनौट गर्ने, यो निर्णय चाहिँ आफैले चाहिँ गर्ने, त्यसका निम्ति साधन स्रोतहरू पनि जुटाउन सक्ने चाहिँ अधिकार यो स्थानीय सरकारलाई हुन्छ। कानुन बनाउने, प्रदेशको केन्द्रको कानुनसँग नबाजिने गरी चाहिँ संविधानले दिएका अधिकार क्षेत्रभित्र कानुन बनाउने अधिकार पनि यसलाई चाहिँ हुन्छ। त्यसैले यी विषयहरूमा केन्द्रित भएर स्थानीय सरकारले गर्ने कामहरूको चर्चा हामीले गरेको चाहिँ छौँ। त्यसमा कृषिको क्षेत्रमा कसरी आधुनिकीकरण गर्न सकिन्छ, कसरी कृषिमा रोजगारी चाहिँ प्रवर्धन गर्न सकिन्छ, कसरी तपाईलाई आजसम्म परम्परागत अन्नबालीमा रहेको चाहिँ कृषिलाई चाहिँ उच्च मूल्यका बालीहरू तर्फ लैजाने प्रयत्न गर्न सकिन्छ, किसानहरूको चाहिँ क्लबको कसरी चाहिँ निर्माण चाहिँ गर्ने, बिमाको चाहिँ सुरक्षाबाट पशुधन र अन्नबालीको चाहिँ हुन सक्ने सम्भावित जोखिमको न्यूनीकरण कसरी गर्ने भन्ने कुरालाई संकेत गरेर हामीहरूले लेखेको चाहिँ छौँ। मैले कृषिको चाहिँ अलिकति विस्तृत कुरा गरेँ। शिक्षाको क्षेत्रमा चाहिँ एउटा गुणात्मक चाहिँ परिवर्तनको कुरा मैले गरेँ र उद्यमशीलतालाई प्रवर्धन गर्नका निम्ति हामीले जस्तो युवा उद्यमीहरू चाहिँ कुनै उद्योगमा चाहिँ संलग्न हुनका निम्ति आउँदा 25 25 50 को अवधारणा हामीहरूले राखेको चाहिँ छौँ। त्यो भनेको के हो भने 25% युवा उद्यमीले आफ्नो लगानी अगाडि सार्दा, रकम अगाडि सार्दा 25% रकम सरकारले अनुदानका रूपमा चाहिँ दिने र 50% चाहिँ सहुलियतपूर्ण कर्जा ब्याङ्किङ सेक्टरबाट प्राप्त गर्ने विधि निर्माण गरेर चाहिँ गाउँमै चाहिँ उद्यमशीलता प्रवर्धन गर्न सकिन्छ। हामीले स्थानीय प्रशासनमा स्थानीय सरकारले चाहिँ थुप्रै यो अधिकार क्षेत्रभित्रका उसको जुन प्रशासनिक संरचना हुन्छन् त्यहाँ माध्यमिक शिक्षासम्म पढेका, 12 कक्षा पढ्दै गरेका, त्यसमा सहभागी भएका युवाहरूलाई इन्टर्नको रूपमा केही अवधि त्यहाँ काम गर्ने चाहिँ एउटा विधि निर्माण गर्न सकिन्छ। यसले चाहिँ लाखौंको संख्यामा युवाहरूलाई स्थानीय प्रशासनमा आबद्ध गर्छ। यसले दुईटा काम गर्छ। यसले युवाहरूलाई चाहिँ स्थानीय प्रशासनका कामहरूमा संलग्न गराउँछ, रुचि जागृत गर्दछ, केही चाहिँ आकर्षक तलबमानको सुविधा पनि उनीहरूले चाहिँ पाउँछन् भने स्थानीय प्रशासनको चाहिँ सेवा प्रवाहमा चाहिँ अनुकूल प्रभाव पर्दछ। युवाहरूको, तरुणहरूको चाहिँ जुन सिप दक्षता छ, खास गरी इन्फर्मेसन टेक्नोलोजीमा उनीहरूले हासिल गरेको चाहिँ दक्षतालाई स्थानीय प्रशासनमा त्यसलाई इन्कर्पोरेट पनि गर्न सकिन्छ। यस्तै कुराहरूको मध्यमा यो चाहिँ उठेको चाहिँ छ घोषणापत्रका चाहिँ मुद्दाहरू र यसलाई चाहिँ हामीले राष्ट्रिय एउटा सङ्कल्पसँग पनि आबद्ध गर्ने चेष्टा गरेको चाहिँ छौँ। आजसम्म देशले चाहिँ आर्थिक सामाजिक क्षेत्रमा जे उपलब्धिहरू हासिल गरेको चाहिँ छ र मैले हिजो पनि विस्तृत रूपमा चाहिँ भने, खास गरी बितेको 15 वर्षमा चाहिँ सहस्राब्दी विकास लक्ष्य हासिल गर्ने दिशामा जे उपलब्धिहरू चाहिँ आज सारा संसारले एक्नोलेज गर्ने गरी चाहिँ हासिल भएका चाहिँ छन्, तिनलाई अझै जस्तो शिक्षाको क्षेत्रमा भने साक्षरतामा चाहिँ धेरै ठुलो चाहिँ सुधार भएको छ। 15 देखि 24 वर्षको उमेर समूहका चाहिँ युवाहरूमा चाहिँ झन्डै 90% साक्षरता चाहिँ हासिल गर्न सक्ने चरणमा हामी पुगेको चाहिँ छौँ। बाल मृत्यु दर घटेको चाहिँ छ, मातृ मृत्यु दर घटेको चाहिँ छ, औसत नेपालीहरूको आयु चाहिँ बढेर झन्डै 71 वर्षको हाराहारीमा चाहिँ भएको छ। खास गरी महिलाहरूको औसत आयु त अझ बढी चाहिँ भएको जुन अवस्था चाहिँ छ। पूर्वाधार विकासको चाहिँ क्षेत्रमा जे उपलब्धिहरू चाहिँ छन्, सञ्चारको क्षेत्रमा जे उपलब्धि भएको चाहिँ छ, यसलाई स्थानीय तहसम्म चाहिँ पुर्याउने र आगामी 10 वर्षमा हामीले चाहिँ दिगो विकासको चाहिँ अर्को 15 वर्षभित्रमा जुन लक्ष्य चाहिँ राष्ट्रले चाहिँ गरेको चाहिँ छ र अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि यो राष्ट्रिय प्रतिबद्धतासँग जोडिएको चाहिँ छ, यी विषयहरूलाई केन्द्र भागमा राखेर पार्टीको चाहिँ एउटा आशा लाग्दो चाहिँ पार्टीले सिर्जना गर्ने चाहिँ हौसला र अहिले चाहिँ बदलिँदै गरेको चाहिँ तस्बिरलाई केन्द्र भागमा राखेर चाहिँ घोषणापत्र तयार भएको छ।
धेरै जसो कुराहरू त पुरानै रहेछन् हैन, तर कतिपय नयाँ कुराहरू पनि चाहियो। बदलिँदो परिस्थिति अनुसार हामी संहितामा नयाँ पटक जान थाले हो, तपाईँले के नयाँ कुरा पनि त्यसमा इन्क्लुड गर्नुभएको छ र केही विषयहरू यस्ता पनि छन् जसलाई महत्वाकांक्षी पनि भनिएको छ।
होइन हो मल्लजी, अब साथीहरूले यसलाई विभिन्न दृष्टिकोणले चाहिँ हेर्न सक्नुहुन्छ। महत्वाकांक्षी छ, विकासतर्फ डोर्याउने लक्ष्य लिएको चाहिँ छ। अब यसलाई चाहिँ हामी सकारात्मक ढङ्गले नै हेर्छौँ। तर म तपाईँका माध्यमबाट यो चाहिँ भन्ने चाहिँ म अनुमति चाहिँ चाहन्छु, जे जस्तो चाहिँ कल्पना यो चाहिँ घोषणापत्रले गरेको छ, जे जस्ता चाहिँ सम्भावनाहरूको बारेमा हामीले चर्चा गरेका छौँ ती चाहिँ पुरा हुन सक्ने ढङ्गका चाहिँ छन्। म अघि भन्दै थिएँ, बितेको 15 वर्षमा नेपालले मिलेनियम डेभलपमेन्ट गोल, तपाईँलाई सहस्राब्दी विकास लक्ष्यमा यो यो क्षेत्रमा यी यी उपलब्धि हासिल गर्ने भनेर चाहिँ जे भनेको चाहिँ थियो, त्यहाँ चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका चाहिँ छन्। जस्तो गरिबीको चाहिँ सङ्ख्या नेपालमा चाहिँ आधा घटाउने भन्ने चाहिँ एउटा सङ्कल्प चाहिँ थियो। सन् 2000 देखि चाहिँ 2015 को चाहिँ बीचमा। अहिले नेपालमा गरिबीको चाहिँ रेखामुनिको जनसङ्ख्या चाहिँ 21% ओर्लिएको चाहिँ छ। 25 वर्ष अगाडि चाहिँ झन्डै 49% को हाराहारीमा चाहिँ रहेको चाहिँ गरिबीको रेखामुनिको जनसङ्ख्या अहिले चाहिँ घटेर 21% चाहिँ ओर्लिएको चाहिँ छ। भनेपछि एउटा महत्त्वपूर्ण उपलब्धि चाहिँ हासिल भयो यो दरमियानमा। बाल मृत्यु दर चाहिँ जुन ढङ्गले घटेको चाहिँ छ, मातृ मृत्यु दर जुन ढङ्गले घटेको छ, 54 वर्षको हाराहारीमा रहेको नेपालीहरूको औसत आयु आज 70-71 वर्षमा चाहिँ पुगेको चाहिँ छ। विद्यालय जाने चाहिँ विद्यार्थीहरूको चाहिँ सङ्ख्या, विद्यालयहरूकै सङ्ख्या, खास गरी चाहिँ छात्राहरूको चाहिँ उच्च शिक्षामा चाहिँ छात्र र छात्राको समान अनुपात, छात्रभन्दा चाहिँ अब कम चाहिँ छैनन्, छात्राहरूको चाहिँ प्रवेश उच्च शिक्षामा चाहिँ जुन गतिले चाहिँ भएको चाहिँ छ, यो त सम्भव भयो नि। यो अवधि चाहिँ तपाईँलाई राजनीतिक अस्थिरताको द्वन्द्वको चाहिँ अवधि थियो, तर पनि यी उपलब्धिहरू चाहिँ हासिल भए। आज भर्खरै सञ्चार माध्यमबाट चाहिँ एउटा समाचार प्रसिद्ध भएको चाहिँ छ, नेपाल झन्डै 7%को 6.9को चाहिँ हाराहारीमा चाहिँ आर्थिक विकास को वृद्धि दर हासिल गर्ने चाहिँ चरणमा पुगेको कुरा चाहिँ आज समाचारहरूमा आएको छ। हामीले भनेको चाहिँ छौँ आगामी 10 वर्षसम्म 7 देखि 10% को उच्च आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ। यही वर्षको अनुभवले चाहिँ यसलाई टेकेर हेर्नुभयो भने पनि यो त्यति धेरै महत्त्वाकांक्षी चाहिँ हो।
तपाईँहरूले आधारहरू पनि देखाइदिनु पर्यो।
मैले त्यही म भन्दै थिएँ, यही वर्ष तपाईँ चाहिँ झन्डै 7% उच्च आर्थिक वृद्धि दर हासिल गर्दै हुनुहुन्छ। हामी भन्दैछौँ 10 वर्षसम्म चाहिँ 7 देखि 10% चाहिँ उच्च वृद्धि दर हासिल गर्न सकिन्छ। किन सकिन्छ भनेदेखि अब अहिले ऊर्जाको आपूर्तिको क्षेत्रमा केही सुधारहरू चाहिँ भइराखेको चाहिँ छ। आगामी वर्ष जब तामाकोशीबाट चाहिँ उत्पादित चाहिँ बिजुली चाहिँ नेसनल ग्रिडमा आउँछ, प्राइभेट सेक्टरहरूबाट उत्पादन भएका थुप्रै चाहिँ प्रोजेक्टहरू कमिसन हुन्छन्, प्रारम्भ हुन्छन् र बिजुलीको चाहिँ आपूर्ति चाहिँ बढ्दै जाँदा उद्योग धन्दाहरूको चाहिँ उत्पादनमा चाहिँ वृद्धि हुन्छ। कृषिको चाहिँ उत्पादनमा जुन ढङ्गको चाहिँ सुधार भएको छ, राजनीतिक द्वन्द्वहरूलाई न्यून गर्ने चाहिँ जस्तो चाहिँ परिस्थिति चाहिँ बन्दै गएको छ। अब देश द्वन्द्वतर्फ चाहिँ धकेलिँदैन। राजनीतिक दलहरूका माझमा पनि आर्थिक नीति र कार्यक्रममा चाहिँ त्यति धेरै मतभेदहरू चाहिँ अब चर्किएर चाहिँ आउँदैनन् र स्थानीय सरकारको सर्वथा चाहिँ नूतन अवधारणामा हामी गएको छौँ। यो सङ्घीय संरचनामा, सङ्घीय ढाँचामा जनताले तल्लो तहमा चाहिँ आफू निकट चाहिँ एउटा सरकार पाउँछ। सिंहदरबारको वरिपरि विकास योजनाका चाहिँ छनौट हुने, निर्णयहरू चाहिँ हुने, साधन स्रोतहरू चाहिँ काठमाडौँ केन्द्रित हुने, सिंहदरबार केन्द्रित हुने चाहिँ परिस्थितिबाट आज हामी चाहिँ गाउँघरमा चाहिँ स्थानीय सरकार जनताको नजदिक बसेर जनताले अनुगमन गर्न सक्ने जुन सम्भावनाको पृष्ठभूमिमा हामी यी कुरा गरिराखेको चाहिँ छौँ। यो एचिभेबल टार्गेट चाहिँ हो। त्यसैले अघि मैले भने हजुर
तपाईँले यो आशा देखाए पनि के हो भने हाम्रो नेपालमा त अहिले उत्पादनमुखी गतिविधि कम हुन थालेका छन्। मानिसहरू गाउँबाट सहर बढी जाने, आफूले उत्पादन गर्नुभन्दा पनि आयात बढी गर्ने, हाम्रो व्यापार घाटा दैनिक दिन प्रतिदिन बढेको बढै देखिन्छ। वैदेशिक रोजगारीमा जानेको संख्या त्यो तीव्र भएकै छ होइन। तपाईँले देखेको आशाका अगाडि यी त चुनौतीका विषय हुन्।
ठिक हो यो कुरा। यसलाई चाहिँ त्यसैले मैले अघि पनि भने युवा उद्यमीहरूलाई देशभित्रै उद्यम गर्न सक्ने प्रेरणाको चाहिँ खाँचो चाहिँ छ। यो राजनीतिक दलहरूले यो सम्भावना चाहिँ देखाउनु पर्दछ। सबै राजनीतिक दलहरूले चाहिँ यो चाहिँ एकसाथ चाहिँ यसमा धेरै मतभेदहरू चाहिँ सार्वजनिक नगरिकन युवा उद्यमीहरूलाई चाहिँ हामी ती अवसरहरू दिन सक्दछौँ। जस्तो अघि मैले भने युवा उद्यमी चुनौती कोषको चाहिँ अवधारणामा युवा उद्यमीहरूलाई देशभित्रै चाहिँ लगानी गर्न सक्ने, कृषिको चाहिँ क्षेत्रमा, इन्फर्मेसन टेक्नोलोजीको चाहिँ क्षेत्र चाहिँ छ। तपाईँ जुन अहिले क्षेत्रमा क्रियाशील हुनुहुन्छ, सञ्चारको क्षेत्रमा यति धेरै परिवर्तन चाहिँ भएको छ, यति धेरै नयाँ प्रविधिहरूको चाहिँ प्रयोग हुन थालेको छ। हामी अन्तर्राष्ट्रिय क्षेत्रसँग कम्पिट गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने चाहिँ ठाउँतर्फ उन्मुख चाहिँ भइराखेको चाहिँ छौँ। त्यसैले कृषिको क्षेत्रमा, पर्यटनकै क्षेत्रमा, गाउँघरमा चाहिँ बसेर पनि र अहिले त गाउँ र सहरको अवधारणामा पनि चाहिँ धेरै ठुलो सोचमा चाहिँ परिवर्तन आइराखेको चाहिँ छ। मल्लजी, देशको झन्डै 60% चाहिँ जनसङ्ख्याको चाहिँ हिस्सा अब सहर वा नगरी क्षेत्रभित्र ठुला बस्तीहरूको चाहिँ आसपास जनसङ्ख्या चाहिँ बसिराखेको चाहिँ छ।
हामी कहाँ जनसङ्ख्या नभए होइन, जनसङ्ख्या छ, युवाहरू छन्, तर सिप छैन कि। अब अहिले भूकम्प गयो, पुनर्निर्माणको निम्ति हामीहरूसँग डकर्मीहरूको अभाव रहेछ।
हो,
गाउँघरमा घरहरू बनाउनु पर्यो, डकर्मी छैनन्, सिकर्मीहरू छैनन्, त्यो किसिमको समस्या। युवा नभएको होइन, त्यो किसिमको तालिम दक्षता त्यो भएन। हामीले चाहिँ आर्थिक गतिविधिका कार्यक्रम अगाडि बढाउन सक्ने हो, युवा परिचालन गर्न सक्ने हो, युवा उद्यमशीलताको त्यो अवधारणालाई अगाडि बढाउन सक्ने हो। अब सिप तालिम त्यो नै नभएपछि कसरी गर्ने हो?
होइन, अब यही अवधिमा सिप र तालिम पनि दिनुपर्दछ। विदेशमा पनि गएर आखिर यही युवा जनशक्तिले चाहिँ काम गरिराखेको चाहिँ छ। भनेपछि देशभित्र चाहिँ सिप र प्रविधिको प्रयोगलाई प्रोत्साहित गर्ने ढङ्गको चाहिँ शिक्षाको संरचनामा पनि बदलावको कुरा हामीले चाहिँ गरेको चाहिँ छौँ। तपाईँले प्राधिकरणबाट हुन नसकेका कामको बारेमा चाहिँ चर्चा गर्नुभयो। यो माइन्डसेटको हाम्रो चाहिँ सोच्ने तरिका, काम गर्ने तरिकामा पनि आमूल परिवर्तन गर्नुपर्दछ। प्रक्रियाहरू, कागजका चाहिँ प्रक्रियाहरू झन्झटिलो बनाइदिएर यहाँबाट अनुमति, यहाँबाट अनुमति, विकास निर्माणका काम गर्नका निम्ति चाहिँ थुप्रै बन्देजहरू, नियम र कानुनहरू त काम चाँडो गर्नका निम्ति बनाइने चाहिँ हुन्। हामी कहाँ ठिक उल्टो भएको छ। नियम र कानुनको चाहिँ आडमा केही पनि काम चाहिँ समयमा सम्पन्न नहुने मानसिकता छ। त्यसैले हामीले चाहिँ त्यसलाई पनि परिवर्तन गर्नुपर्दछ र आर्थिक चाहिँ नीतिगत सुधार सँगसँगै हाम्रो चाहिँ संरचनागत सुधारको, हाम्रो साङ्गठनिक चाहिँ सुधारको कुरा पनि गर्नु पर्यो। योजना बनाउनेहरू, योजना कार्यान्वयन गर्नेहरू, सरकारी निकायमा बसेका चाहिँ मानिसहरू र राष्ट्रलाई नेतृत्व गर्छु भन्ने नेताहरूको पनि चाहिँ दिमागमा परिवर्तन हुन जरुरी चाहिँ छ। उनीहरूले उद्यम मैत्री, लगानी मैत्री वातावरण निर्माण गर्नका निम्ति, पुँजी निर्माण हुनका निम्ति चाहिँ त्यो मैत्रीपूर्ण चाहिँ वातावरणको चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यसैले मलाई लाग्छ अघि मैले यही कारणले भने कि कसरी हामी स्थानीय प्रशासनमा पनि युवाहरूको चाहिँ तपाईँलाई इन्टर्नसिपकै रूपमा माध्यमिक शिक्षामा पढ्दै गरेको चाहिँ विद्यार्थीलाई स्थानीय प्रशासनमा उसको इन्फर्मेसन टेक्नोलोजीको नलेजलाई इनपुटको रूपमा प्रयोग गर्न सक्ने होस्। र यसो भन्दा मैले उद्यम मैत्री हुने, युवा मैत्री हुने चाहिँ साङ्गठनिक संरचनाको बदलावको पनि कुरा गरेँ। हामी स्थानीय सरकारको कुरा गर्दै चाहिँ छौँ, जहाँ जनता चाहिँ सरकारको नजदिक भएर सरकारका काम कारबाहीलाई अनुगमन गर्न चाहिँ सकुन्। त्यसैले अघि तपाईँले भन्नुभएको प्राधिकरणको काममा तीव्रता ल्याउनका निम्ति त्यही काम चाहिँ धुर्मुस सुन्तली चाहिँ फाउन्डेसनले चाहिँ प्रक्रियाको झन्झटमा, कागजको चाहिँ झन्झटमा नभइकन परिणाम देखिने गरी र जनताको चाहिँ निगरानीमा चाहिँ आएका चाहिँ पैसाहरूलाई उपयोग गरेर गर्न सक्ने चाहिँ सम्भावना त हाम्रो देशको निजी क्षेत्रको अग्रसरतामा पनि त देखिन्छ नि त। गैर सरकारी क्षेत्रमा काम गर्ने मानिसहरूले गर्न सक्दछन्। अब मौका आएको चाहिँ छ यतिखेर सरकारले गैर सरकारी क्षेत्रसँग यस्तो अग्रसरता लिन सक्ने हौसला भएका, जाँगर भएका चाहिँ मानिसहरूलाई, संस्थाहरूलाई चाहिँ इन्करेज गरेर उनीहरूको माध्यमबाट पनि राष्ट्र निर्माणको चाहिँ नयाँ एउटा गति सिर्जना गर्नुपर्ने चाहिँ हुन्छ। त्यसैले यो एउटा सोचको विकास भन्ने कुरा, समृद्धिको बाटो चाहिँ हेर्नु, परम्परागत ढङ्गले केवल पैसाहरूको जोहो गरेर, पुँजीको जोहो गरेर मात्र विकास आउँछ भन्ने कुरा होइन। मानसिकतामा परिवर्तन, हाम्रो काम गर्ने शैलीमा परिवर्तनको कुरा अनिवार्य छ।
एउटा कुरा के भने अब यो त नेपाली कंग्रेसको एउटा राजनीतिक दस्तावेज हो। यस्ता किसिमका घोषणापत्र विगतमा कांग्रेसले अन्य राजनीतिक दलहरूले पनि प्रशस्त ल्याएकै हुन्। तर अब स्थानीय तहमा यो कार्यान्वयन हुनुको निम्ति कांग्रेसले जित्नु पर्यो, कांग्रेसको एक छत्र हुनु पर्यो, अनि नै उसको घोषणापत्र लागू हुने हो। तर स्थानीय तहमा कंग्रेसले नै जित्छ भन्ने छैन, मिश्रित परिणाम आउन सक्छ। हाम्रो केन्द्रीय राजनीति जुन प्रकारको एउटा सम्मिश्रणमा अगाडि बढेको छ, स्थानीय स्तरमा पनि त्यही हो। अब कांग्रेसको पनि आफ्नो छुट्टै घोषणापत्र हुने, एमालेको हुने, अन्य राजनीतिक दलका आफ्ना फरक फरक हुने, तर समाजमा चाहिँ संरचना छुट्टै बन्ने, परिणामले अर्कै किसिमको संरचना बनाउने, त्यो हिसाबमा त यी घोषणापत्र लागू हुँदैन नि, त्यहाँ त साझा घोषणापत्रको जरुरी पर्छ।
ठिकै हो। हेर्नुहोस्, र यो साझा घोषणापत्र पनि क्रमिक रूपमा चाहिँ बन्दै जाने हो। तपाईँले सम्झना गर्नुहोस्, 48 सालमा हामीले आर्थिक क्षेत्रमा नीतिगत परिवर्तनको कुरा, निजी क्षेत्रलाई विकासको इन्जिन बनाउने चाहिँ कुरा जब चाहिँ गऱ्यौँ, धेरै साथीहरूलाई यो कुरा चित्त बुझेको चाहिँ थिएन। तर अहिले बितेको 25 वर्षमा तपाईँले हेर्नुभयो भनेदेखि निजी क्षेत्रको उद्यमशीलतालाई प्रयोग गर्ने कुरामा सबै राजनीतिक पार्टीहरू आज सहमत भएको जस्तो अवस्था चाहिँ छ। अस्ति देशमा चाहिँ लगानी सम्मेलन चाहिँ उद्योग मन्त्रालयको संयोजनमा चाहिँ भयो। हाम्रो चाहिँ छिमेकी मुलुकहरूबाट, नजदिकका चाहिँ क्षेत्रीय चाहिँ राष्ट्रहरूबाट चाहिँ थुप्रै लगानीकर्ताहरू, अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि आउनुभयो। उनीहरूको अगाडि हाम्रो पार्टीका चाहिँ नेताहरूले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले गरेको चाहिँ भाषण, प्रचण्डजीले प्रधानमन्त्रीजीले गर्नुभएको चाहिँ भाषण र चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले गर्नुभएको भाषणमा तात्विक भिन्नता चाहिँ थिएन। अन्तर्राष्ट्रिय चाहिँ लगानी ल्याउनका निम्ति, विदेशी पुँजी र प्रविधिको प्रयोग गर्नका निम्ति तपाईँहरूलाई स्वागत छ, हामी एक ठाउँमा उभिएर तपाईँलाई मद्दत गर्छौँ भनेर भन्नुभयो। यो 25 वर्षमा देखिएको यो चाहिँ एउटा ठूलो परिवर्तन चाहिँ हो। कांग्रेसले चाहिँ एउटा विचार र सम्भावनाको कुरा अगाडि चाहिँ राख्यो, मतभेदहरू चाहिँ भए, बिस्तारै चाहिँ विचारहरू चाहिँ एकै ठाउँमा कन्भर्ज हुने, एक ठाउँमा चाहिँ जोडिने।
अनि यसको कार्यान्वयनको चुनौती मैले के देखा भने, जस्तो भोलि अब स्थानीय तहमा मेयर एउटा पार्टीको होला, उपमेयर अर्कोको होला, कुनै वडामा अध्यक्ष एउटा होला, उपाध्यक्ष कोषाध्यक्ष फरक फरक भएर आउलान्। त्यो बेलामा त्यहाँका सदस्यहरूले कार्यान्वयन भनेको आफ्नो पार्टीको नीति के छ त्यसअनुसार लाग्ने हो, त्यहाँ त विवाद पो आउने भयो त।
आउँदैन। मैले त्यही कुरामा म तपाईँको ध्यानाकर्षण गराइराखेको चाहिँ थिएँ। जसरी राष्ट्रिय सन्दर्भमा आर्थिक नीतिसँग सम्बन्धित विषयहरूमा विभिन्न पार्टीका विचार आज एकै ठाउँमा जसरी आइराखेको चाहिँ छ, त्यसै गरी चाहिँ अहिले नेपाली कांग्रेसले प्रस्तावित गरेका विचार र सम्भावनाको चाहिँ मुद्दामा, र फेरि मैले यसो भनिरहँदा अहिले कांग्रेसले चाहिँ प्रस्तुत गरेका यी विचारहरू राष्ट्रिय बहसभन्दा टाढाका विचारहरू चाहिँ छैनन्। अहिले राष्ट्रले चाहिँ राखेका चाहिँ मापदण्डहरू, राष्ट्रले चाहिँ लिएका लक्ष्यहरू, अहिले 14औं योजनामा चाहिँ राष्ट्रले प्रक्षेपित गरेका विचारहरू र अन्तर्राष्ट्रिय चाहिँ तपाईँलाई प्रतिबद्धताहरू नेपालको विकासमा नेपालसँग चाहिँ सहकार्य गरिराखेका चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मित्रहरूले गरिराखेको चाहिँ जुन नीतिगत चाहिँ समझदारी चाहिँ छ। जस्तो अघि मैले दिगो आर्थिक विकासको कुरा गरेँ, 15 वर्ष अगाडि चाहिँ सहस्राब्दी विकास लक्ष्यको चाहिँ लक्ष्यहरू र त्यसलाई हासिल गर्नका निम्ति तयार गर्नुपर्ने रणनीतिहरूमा जसरी देश एक ठाउँमा चाहिँ उभियो।
अहिले दिगो विकासको लक्ष्य हासिल गर्नका निम्ति पनि हामी एकै ठाउँमा चाहिँ उभिन्छौँ र तिनै लक्ष्यहरूको वरिपरि एउटा चाहिँ विचारहरूलाई संग्रहित गरेर चाहिँ हामी एउटा ऊर्जा देशभित्र एउटा सिनर्जी चाहिँ उत्पादन गर्ने प्रयत्न गर्छौँ। र अघि तपाईँले भन्नुभएको कि विभिन्न पार्टीको प्रतिनिधित्व भए पनि हामीलाई विश्वास छ नेपाली कांग्रेसले विचारहरूलाई राखिसके पछाडि जसरी आजसम्म देशको राष्ट्रियताको र लोकतान्त्रिक आन्दोलनको नेतृत्व कांग्रेसले गर्यो, आर्थिक सामाजिक क्षेत्रमा एउटा अभियन्ताको रूपमा यसको संवाहकका रूपमा यत्रो ठूलो परिवर्तनलाई आधारभूमि प्रदान गर्ने काम कांग्रेसले गर्यो। आज यो एउटा टर्निङ पोइन्टमा हामी चाहिँ छौँ। संघीय संरचनामा जनताको तल्लो तहको सरकार बन्ने सम्भावनामा हाम्रा माझमा राजनीतिक प्रतिस्पर्धा भए पनि आर्थिक समृद्धिको मुद्दामा सबै दल एक ठाउँमा उभिएर एउटा साझा विकासको चाहिँ अवधारणा हामी चाहिँ निर्माण चाहिँ गर्छौँ। अहिले कृषि क्षेत्रले प्राथमिकता पाउनुपर्छ भन्ने कुरामा हामी एकमत चाहिँ छौँ। हाम्रो चाहिँ सम्भावनाको क्षेत्र भनेको ऊर्जा हो, ऊर्जामा लगानी बढाउँदै जानुपर्छ भन्ने ठाउँमा चाहिँ हामी एकमत छौँ। पर्यटन एउटा यस्तो क्षेत्र हो जहाँ तपाईँलाई चाहिँ ठूलो संख्यामा नेपाली जनताहरू चाहिँ संलग्न चाहिँ छन् र ग्रामीण क्षेत्रको अर्थतन्त्रको पुरै बदलाव ल्याउनका निम्ति पर्यटन क्षेत्रमा लगानी गर्ने, यहाँ पूर्वाधार निर्माण गर्ने, लाखौंको संख्यामा चाहिँ पर्यटकहरूलाई नेपालमा भित्र्याउने कुरामा सबै राजनीतिक दलहरूको समानता छ। त्यसैले मलाई लाग्छ हामी उद्देश्यमा चाहिँ एक ठाउँमा र रणनीतिमा पनि हामी एक ठाउँमा चाहिँ उभिने प्रयत्न गरिराखेको चाहिँ छौँ। यो विचार चाहिँ साझा चाहिँ तपाईलाई विचार चाहिँ बन्दै जान्छ। अरू पार्टीहरूसँग पनि अन्तर्क्रिया गर्दै जाँदा अरू पार्टीका विचारहरूले पनि यो अवधारणालाई सम्पुष्ट गरेर हामी चाहिँ देशको चाहिँ साझा विकासको अवधारणा, स्थानीय सरकारलाई बलियो बनाउने, स्थानीय सरकारले काम गर्ने चाहिँ क्षेत्र र उसले काम गर्ने उसको तरिकामा चाहिँ हाम्रो समान धारणा चाहिँ बन्दै जान्छ र परिणाम आशाजनक आउँछ भन्ने।
यो घोषणापत्रमा आफ्नै सहकर्मी दलहरूप्रति अलिकति तितो पनि पोख्नु भएको रहेछ।
अलिकति हामीहरूले के छ त अहिलेको वस्तुनिष्ठ राजनीति? अहिले तपाईँ र म चर्चा गर्न बसेको बेलामा संसदमा चाहिँ गतिरोध चाहिँ कायम चाहिँ छ। मधेसको आन्दोलनलाई सम्बोधन गर्ने कुरामा हाम्रो र एमालेका साथीहरूको बीचमा अलिकति चाहिँ फरक चाहिँ धारणाहरू चाहिँ छ। हामी लगातार चाहिँ एमालेका साथीहरूलाई भनिराखेको चाहिँ छौँ, संविधानसँग सम्बन्धित असन्तोषहरूलाई सम्बोधन गर्नका निम्ति लचिलो भएर उदार चित्तले हामीहरू चाहिँ प्रस्तुत हुन जरुरी छ। त्यसो गर्दा संविधानसँग सम्बन्धित चाहिँ असन्तोषहरूको निरूपण हुन सकोस् र देश निर्वाचनतर्फ जाओस्। सबै चाहिँ राजनीतिक दलहरू निर्वाचनमा होमिएर चाहिँ एउटा स्थानीय सरकार हामीहरूले बनाउन सक्ने वातावरणको सिर्जना भयो भनेदेखि अलिकति चाहिँ असहमति चाहिँ हाम्रा माझमा रहँदा रहँदै पनि मुलुकको निम्ति, देशका निम्ति, आर्थिक समृद्धिको चाहिँ विकासलाई अगाडि बढाउनका निम्ति हामी चाहिँ सहकार्य गर्न सक्दछौँ। लचिलो बनिदिनुहोस्, उदार बनिदिनुहोस्।
यो अरू दलहरू ठिक छैनन्, हामी मात्रै ठिक छौँ भन्न खोजिया जस्तो भयो।
होइन, हामी धारणाको कुरा, अब हाम्रा माझमा मतभिन्नता छ भन्ने कुरा चाहिँ त घाम जतिकै सत्य छ नि त। हाम्रा माझमा मतभिन्नता चाहिँ छ। हामी चाहिँ ए माओवादीका साथीहरूलाई पनि हामी चाहिँ भन्न चाहन्छौँ, अलिकति चाहिँ गम्भीर ढङ्गले दृढ चाहिँ भावना सहित एमाले सँगै सरकारमा रहँदा ए माओवादीको चाहिँ नेतृत्व पंक्तिले मधेसको आन्दोलनलाई सम्बोधन गर्नका निम्ति अलिकति चाहिँ स्पष्ट अडान लिन सकेको भए सायद उतिखेर हामी यी मुद्दाहरूलाई सम्बोधन गर्न सक्थ्यौँ। किनभने आज जे विषयमा हामी छलफल गरेर यसलाई समाधान गर्ने प्रयत्न गर्दैछौँ, यो विषय त चाहिँ झन्डै तपाईँलाई एक वर्ष अगाडि नै यी विषयहरूको उठान भएको हो नि, यसलाई चाहिँ त्यो ठाउँमा पुर्याउन सकिन्थ्यो नि। तर हामी चाहिँ के छ भने यो समय चाहिँ लम्बिँदै गएको छ। हामीले मधेसवादी दलहरूलाई पनि भन्न चाहन्छौँ कि यिनै मुद्दाहरूमा सहमति आज हामी जहाँ खोजिराखेको चाहिँ थियौँ, झन्डै एक वर्ष अगाडि यिनै मुद्दाहरूमा सहमति हुन सक्दथ्यो।
अब यी मुद्दा र घोषणापत्रको
यसलाई एक मिनट, यसलाई चाहिँ आन्दोलन आन्दोलन आन्दोलनकै नाममा चाहिँ जनतालाई चाहिँ मधेसमा आन्दोलनको राप चाहिँ लगातार सिर्जना गरिराख्ने, मधेसमा क्षति भइराख्ने चाहिँ बाटोतर्फ जानुको चाहिँ सट्टा हामीले चाहिँ संवादका माध्यमबाट पनि अहिलेको चाहिँ परिस्थितिमा जे जति संवादबाट हासिल गर्न सकिन्छ त्यसलाई चाहिँ हासिल गर्दै मधेसका चाहिँ मुद्दाहरूलाई चाहिँ मधेसमा चाहिँ विकासका चाहिँ आशाहरू चाहिँ छन्, अपेक्षाहरू चाहिँ छन्, आफ्नो भाषा संस्कृतिको सम्मानको चाहिँ मुद्दा चाहिँ छ, राजनीतिक प्रतिनिधित्व चाहिँ दर्बिलो ढङ्गले राज्यका सबै संरचनाहरूमा प्रतिनिधित्व होस् भन्ने जुन चाहना चाहिँ छ, यो लोकतान्त्रिक चाहनालाई चाहिँ एउटा बाटो दिन सकिन्थ्यो। तर हामीले लामो समय चाहिँ आन्दोलनमै चाहिँ खर्च गरेको चाहिँ छौँ र एकअर्काप्रति चाहिँ द्वेष, विभिन्न समुदायका बीचमा चाहिँ मतभिन्नता चर्किने, विभाजन हुने ढङ्गको जुन परिस्थिति निर्माण गरेको चाहिँ छौँ, ती प्रवृत्तिहरूलाई चाहिँ हामीहरूले सङ्केत गर्यौँ र त्यसबाट चाहिँ मुक्ति पाउनुपर्छ भन्ने आग्रह चाहिँ हो।
यो राजनीतिक वातावरण त अझै मिलेको छैन। अब संसद अवरुद्ध छ। अब तपाईँहरूले मधेस केन्द्रित दलहरूलाई सहमतिमा त ल्याउनु भयो होइन, अब त्यो फर्मली डकुमेन्टमा साइन हुन बाँकी होला, तर हामीले सुनेअनुसार मधेसी मोर्चा अथवा भनौँ सङ्घीय गठबन्धनसँग एक प्रकारको सहमति भइसकेको छ। तर एमाले बिच्कियो, संसद अवरुद्ध छ, उसले उठाएका केही बुँदाहरू छन्। संविधान संशोधनमा जुन प्रस्ताव र अर्को परिमार्जनसहित अर्को जे ल्याउने भनिएको छ त्यसप्रति उसको गम्भीर असहमति छ। उसले आफ्नो स्थायी कमिटी बैठकबाट यो कुरोलाई बाहिर ल्याइसकेको छ। अब यो बेलामा यी मुद्दाहरू, घोषणापत्रहरू आफ्नो ठाउँमा छन्, यी सुन्दर छन्, हेर्दा बडो आकर्षक लाग्छन्, तर चुनाव भएन भने त यी कुराहरू केही पनि अर्थ छैन। अब चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न अझै पनि कायमै छ।
होइन, म त्यही फर्किएर म आउँछु। त्यसैले मैले भने यो संविधानको कार्यान्वयन, संविधान निर्माण गर्दा हामी चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा सरकार चाहिँ थियो, एमालेका साथीहरूसँगै हामी सरकारमा चाहिँ थियौँ। एमाले चाहिँ संविधान निर्माण गर्दाको चाहिँ सहकर्मी चाहिँ हो हाम्रो, हामी सँगै बसेर चाहिँ संविधान चाहिँ लेख्यौँ। अब यो संविधानलाई कार्यान्वयन गर्ने चरणमा केही असन्तोषहरू चाहिँ छन्, केही आन्दोलनहरू उठेका चाहिँ छन्। लोकतन्त्रले सबैलाई सङ्गठित भएर आफ्नो पहिचानको, आफ्नो प्रतिनिधित्वको चाहिँ मुद्दालाई, आफ्ना अधिकारका मुद्दाहरूलाई चाहिँ उठाउने अवसर चाहिँ प्रदान गरेको चाहिँ छ। त्यसैले विभिन्न प्रकृतिका आन्दोलनहरू चाहिँ उठेका चाहिँ छन्, संविधानसँग सम्बन्धित केही असन्तोषहरू चाहिँ छन्, त्यसलाई सम्बोधन गर्नका निम्ति उदार चित्तले संविधान संशोधनको माध्यमबाट चाहिँ हामीले सबैको चाहिँ गुनासाहरूलाई सम्बोधन गर्ने बाटोमा जानुपर्ने हुन्छ। धेरै चाहिँ कठोर भएर चाहिँ धेरै कठोर निर्णय चाहिँ हजुर
अब यहाँनिर के हो भने एक प्रश्न के हो भने अब यो प्रदेश सीमाङ्कन गर्दा प्रदेश सभाको अनुमति लिन पर्दैन, उसँग सहमति लिनु पर्दैन भनेर जुन प्रकारको एउटा संशोधन गर्न खोजिँदैछ, एउटा त्यो बुँदा, अर्को स्थानीय तहको संख्या बढाउनुको निम्ति जुन चाहिँ परिपत्र गरिएको छ त्यो बुँदा जो एमाले यसरी उठाएको छ। अब एमालेलाई सम्झाउनु त पर्यो, उसलाई सहमतिमा त ल्याउनु पर्यो होइन, त्यो सूत्र के हो जसले गर्दा निर्वाचनमा जान सकियोस्? होइन भने अब एमाले यस्तो गम्भीर असहमति जनाएको बेलामा उसलाई एक्ल्याएर निर्वाचनमा जानु उपयुक्त हुन्छ?
हुँदैन। अब एमाले सहित सबै राजनीतिक दलहरू, न त एमालेलाई एक्ल्याउने कुरा हो, न त अहिले मधेसमा आन्दोलन गरिराखेका दलहरूलाई चाहिँ एक्ल्याएर चाहिँ हामी चुनावको वातावरण बनाउन सक्दछौँ। जे विषयहरू चाहिँ छन्, अब अहिले वार्तामा अब संविधानको धारा 274लाई संशोधनको कुरा गर्दा त्यहाँ भएका अस्पष्टताहरूलाई सम्बोधन गर्ने गरी यो संशोधन प्रस्ताव चाहिँ आएको छ। सम्बन्धित चाहिँ प्रदेश, जुन प्रदेशको चाहिँ सीमाङ्कन चाहिँ परिवर्तन गर्दा जो प्रभावित हुन्छन् उनीहरूको चाहिँ सहमति चाहिँ खोज्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यही कुरातर्फ ध्यान केन्द्रित भएको छ। अहिलेको संविधानको प्रावधानले चाहिँ अरू प्रदेशहरू जो चाहिँ सीमाङ्कनका कारणले प्रभावित चाहिँ हुँदैनन् उनीहरूको पनि सहमति खोज्ने ढङ्गको अर्थ लागिरहेको चाहिँ ठाउँमा त्यसलाई चाहिँ स्पष्ट पार्ने चाहिँ प्रयत्न गरिएको चाहिँ हो। त्यसैले मलाई लाग्छ त्यो विषयलाई र अहिले तपाईँले चाहिँ सङ्केत गर्नुभएको स्थानीय
तहको संख्या।
तहको चाहिँ सङ्ख्या चाहिँ बढाउने कुरालाई अब अहिले मधेसवादी दलहरूले चाहिँ यो मुद्दामा अलिकति लचिलो भइदिएर तपाईँलाई चाहिँ सङ्ख्या चाहिँ वृद्धि हुँदा पनि त्यति धेरै चाहिँ आपत्ति गरिहाल्नुपर्ने चाहिँ विषय चाहिँ होइन। जनसङ्ख्याको चाहिँ त्यही संरचना हो, प्रतिनिधित्व चाहिँ भएर चाहिँ सानो आकारको चाहिँ स्थानीय तह बन्दा धेरै ठुलो चाहिँ यो संविधानको जुन मूल मर्म हो त्यसमा प्रभाव पर्ने चाहिँ होइन। त्यसैले हामीले चाहिँ एमालेलाई लगातार संवादमा बसेर अलिकति उदार चित्तले सबै निर्वाचनमा जाने वातावरण बनाउने, सबैले यो संविधानलाई ओन गर्ने, अहिले चाहिँ एउटा कठोर पोजिसन लिएर संविधानसँग सम्बन्धित असन्तोषलाई लामो समयसम्म चाहिँ गिजोली राख्ने र अतिवादी विचारहरू चाहिँ जन्मने, अतिवादी चाहिँ विचारलाई प्रोत्साहन हुने ढङ्गको चाहिँ कुरा ठुला राजनीतिक दलहरूले चाहिँ गर्नु हुँदैन। अहिले ठुला राजनीतिक दलहरूले चाहे त्यो मधेसको चाहिँ गुनासो होस्, आदिवासी जनजाति आन्दोलनमा उठेका चाहिँ गुनासाहरू हुन्, थारूहरूको, मुस्लिमहरूको चाहिँ महिलाहरूको, दलितहरूको गुनासो हुन्, तिनलाई सम्बोधन गर्ने काम चाहिँ राष्ट्रिय पार्टीहरूले गर्नुपर्दछ भन्ने हाम्रो धारणा।
अब मेरो अन्तिम प्रश्न राजनीतिक छ। अब यो वैशाख 31 गतेको निर्वाचन चाहिँ अहिलेकै सरकारले गर्ने र जेठ 31मा चाहिँ कंग्रेस नेतृत्वको सरकारले गर्ने भन्ने जो हामीले सुनेका छौँ त्यो सत्य हो नि होइन?
त्यही समझदारी चाहिँ भएको चाहिँ छ। प्रचण्डजीको नेतृत्वको यो सरकारले चाहिँ स्थानीय तहको निर्वाचनको यो प्रारम्भिक प्रक्रिया उहाँको चरणको उसमा हुन्छ, त्यस पछाडि नयाँ सरकारको निर्माण हुन्छ।
पहिलो चरणको निर्वाचन गर्ने, दोस्रोमा कंग्रेस नेतृत्व। बीचमा हामी बजेट ल्याउँछौँ जेठ 15मा, बजेट ल्याएर
हो, अब बजेट ल्याउने कुरा चाहिँ त संवैधानिक प्रबन्ध हो नि, निर्वाचन पो चाहिँ आकस्मिक तवरले चाहिँ आएको हो, यसको तिथिमिति परिवर्तन हुँदैछ। जेठ 15मा बजेट ल्याउने भन्ने कुरा त संविधानमा चाहिँ तोकिएको चाहिँ व्यवस्था हो। त्यसैले चाहिँ यो जेठ 15मा बजेट ल्याउने कुरालाई पनि धेरै हामीले चाहिँ मत भिन्नताको विषय चाहिँ बनाउनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। म फेरि फर्किएर चाहिँ आउँछु। एमालेसँग हामीले चाहिँ बडो गम्भीर ढङ्गको चाहिँ वार्ताबाट संविधान कार्यान्वयन गर्नका निम्ति एउटा दृढ समझदारी चाहिँ निर्माण गर्नुपर्ने चाहिँ हुन्छ र हामी आग्रह गर्न चाहिँ चाहन्छौँ धेरै कठोर चाहिँ ढङ्गले आक्रामक तवरले चाहिँ आफ्नो निर्णयको चाहिँ आफै बन्दी हुने बाटोतर्फ जानु हुँदैन भन्ने हाम्रो आग्रह छ।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं घोषणापत्र निर्माण समितिका संयोजक महेश आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।